जाडो जाडो मौसम छ साथीहरू, एकदम चुपुक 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 फेरि यति धेरै खान्छ फेरि राँगाले। यो भित्रै पुरै बटारेर उम्रेर बस्यो, पानी खाएन त राँगाले। भाग्यो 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 साथीहरू, एउटा त कुहिएछ नि यहाँ, हेर्नु न आमा, हेर्नु त। हेलो एभ्रिवान, नमस्ते, welcome to our YouTube channel. So साथीहरू, म फेरि पनि अर्को नयाँ भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। आशाका साथ फेरि अर्को नयाँ भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। अनि सो साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ यतिखेर होइन? अहिले चाहिँ सो दिउँसोको समय भइसकेको छ, घाम लागिरहेछ मेरो यहाँ टाउको निधारमा। अनि सो आज चाहिँ मेरो दिनभरिको काम के कस्तो हुन्छ थोरै हजुरहरूले हाइलाइट र थम्बनेलमा देखिसक्नुभयो होला। आजको मेरो दिनभरिको काम चाहिँ म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला मेरो भिडियो के कस्तो हुन्छ। म चाहिँ यहाँनिर ट्याक्क धारामा बसिरहेको छु भाँडा मोल्नको लागि। अघि चाहिँ खानासाना खाएर खानासाना खायोवरी अनि लुगा धोएर अनि मेरो छोरालाई चाहिँ सुताउन लगेको थियो, भाँडा मोल्न पाएन। मैले माझ्नु पर्ने मेरो भाँडाकुँडा यहाँ यता छ, मेरो हल्का स्वर भाँसिरहेछ। बिहानदेखि खाना के अरे पानी खान्छ फेरि हाम्रो राँगा चाहिँ चुपुक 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 फेरि यति धेरै खान्छ फेरि राँगाले पानी। साँच्चै पानी भरिरहेछ। आइज यता, आइज यता। खान। ठाडो पारेर बाँध्ने थियो, पानी खाएन त राँगाले, खाएन।
ए लोगो थुङ जिन त उता सँग नाली युगो जाम।
यही होस्, अहिले खान्छ है। हजुर। ल खा। कति दिनुभयो? ल खा। अब चाहिँ म के गर्छु भन्ने नि, अस्ति नै त्यो हाम्रो फलेको फर्सी, घरमै फलेको अर्ग्यानिक फर्सी, अब त्यसको चाहिँ अनि त्यो फर्सी चाहिँ मैले दुई तिनवटा टिपेर राखेको थियो, पाकेको क्या पुरै छिप्पिसकेको। अनि यो पालीलाई अस्ति नैको यो पालीलाई अब मकै चाहिँ छरिसक्यो हाम्रो, हिजो छरिसकेको हाम्रो मकै चाहिँ, अनि सबै छरिसक्यो मकै चाहिँ। अनि मकै छरेर पनि ठुलो गरेर डल्लो ठोकिसक्यो। अनि सो त्यसपछि आज बिहान चाहिँ यता मासतिर ठोकेको थियौँ हामी तिनजना मिलेर, मेरो नन्द बहिनी, बुवा अनि म मिलेर सकायौँ। फाइनली हाम्रो चाहिँ मकै छरेर डल्लो फोरफार गरेर पनि सकायौँ। सो अब चाहिँ उम्रेपछि फेरि गोड्ने कार्यक्रम हुन्छ, त्यसको गोड्नुपर्ने, गोडमेल गर्नुपर्ने मकैलाई। सो अब चाहिँ म के गर्न गइरहेको छु भने, त्यही अस्ति मैले फर्सी राखेको थिएँ बिउलाई, अब मकै छरिसक्यो, मकै सँगसँगै चाहिँ त्यो फर्सीको बिउ हालेन, अनि माथि अलिकति ठाउँ राखेको छ। अब त्यसको लागि चाहिँ मैले फर्सी फोरेर केही सुकाएकै छैन क्या, सो सिँगै राखिरहेको थियो उता, अब त्यसलाई ल्याएर चाहिँ घाममा सुकाउँछु म त्यो गेडाहरू निकालेर बिउको लागि। यहाँनिर राखिराखेको छु मैले चाहिँ। यहाँ माथि छ, अब यसलाई चाहिँ म निकाल्छु। यहाँनिर छ साथीहरू, तिनवटा छ, एउटा दुईवटा, यो गर्दा तिनवटा। हेर्नु त साथीहरू, एउटा त कुहिएछ नि यहाँ, हेर्नु न आमा नि। अघि देख्दा चाहिँ यो पछाडिपट्टि देखिरहेको थियो, यो राम्रै देखिरहेको थियो नि त। यो रहेछ पछाडि, हेर्नु त आमा, सबै कुहिएछ। हेर्नु त, खाएछ नि किराले सबै। गेडा चाहिँ रहेछ भित्र, हेर्नु न। ला यस्तो पो भएछ। अब दुइटा गर्छु, यो गेडा पनि हुन्छ कि म हेर्छु यसलाई। यहाँ त कुहिएछ, हेर्नु न यहाँ। यो काम छैन। आमा हेर्नु त, भित्रै उम्रेछ यो, हेर्नु न त्यो यहाँ हेर्नु न, बिउ भित्रै उम्रेछ क्या। हेर्नु त, यति लामो लहरा भइसकेछ, हेर्नु त बिउ, हेर्नु न उम्रेर यति लामो भइसकेछ। ए कुहिएछ एउटा, कुहिएछ कि किराले खायो। यो हेर्नु न, यो भित्रै उम्रेको। कहाँ हुँदैन यो भाजी छ यो सबै। यो भित्रै पुरै बटारेर उम्रेर बसेर रहेछ, हेर्नु न साथीहरू, यस्तो पनि हुन्छ र भने क्या। फाइनली सकायो मैले चाहिँ गेडाहरू निकालेर। यहाँ यति भएछ गेडाहरू चाहिँ। अब यसलाई चाहिँ मजाले सुकाउनुपर्छ, धेरै चाहिँ भएन, थोरै भएछ। अब यसलाई घाममा सुकाउने, त्यसपछि चाहिँ भोलि पर्सि यसलाई रोप्नुपर्छ, छर्नुपर्छ। अब यसलाई चाहिँ म घाममा सुकाउँछु मजाले 2-4 दिन। फर्सीको तरकारी खतरा मिठो हुन्छ नि होइन। पोहोर पनि हाम्रो खतरा फलेको थियो मजाले। कति खायो, कति अङ्कल आन्टीहरूलाई, काका काकीहरूलाई दियो। चाहिँ सुकाउँछु यसलाई म। अब म घाँस झार्न हिँडेको साथीहरू। यहाँ छ हँसिया, यहाँ छ सास घाँस। अनि यो घाँस झार्छु, सक्छु कि सक्दिनँ त्यो चाहिँ मलाई थाहा छैन साथीहरू होइन। म झार्ने कोसिस गर्छु। ठुल्ठुलो डङ्गै राखौँ।
हुन्छ। त्यस्तो त नराख्नु। यो त आमा त्यस्तो त के र बसी पनि के थाहा चार्ज कमाइले बसी पनि काम तर पुरी त्यो पर्छ साजी सब तिनीहरूलाई।
यो छोरोले हजुर खानुभयो? भाग्यो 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 भाग्यो। बस न एकछिन, के भयो त? के खाएको? चाउचाउ?
त्यस्तै भन्नु भयो रहेछ।
तिमीले चाहिँ के खाएको? मुसुक मुसुक हाँसेर लजाएर भुत्तुकै भइसक्यो कान्छी।
न
तिमी धेरै नगरौ त्यहाँ गएर,
आऊ।
जुम गरी गरिदिइहाल्नु भयो।
नदेखाउने होस्, भागिसक्यो।
एकदम जुमलाई छ्याङ्गे नि त चाहिन्छ।
ल
ए त छेङबो है चोरी।
ल
उहाँ घरमा ऊ भयो होला, अब म जाने।
जानु, म भाले मासु खाएर आउँछु बाबुसँग।
कहाँ काट्ने भाले?
मासु काट्ने
नागानिलो सम्दिस्या हान्यो।
को सम्झिछ?
के हाल्नु भयो त चाहिँ?
को निकेश?
सम्दिस्या आई आई माइले जामी क्या।
अब
ए सम्झिसा पो पर्छ?
लो सुनि आसिङ आई आइ बुझ्यो।
म त दिदीभाइ भनेको। हेलो, भेटिहाल्यो नि, अनि किन भयो त?
हाले जे जे हाल्नु मन हाल्नु।
सबै हाल्ने हो, पछि गएर छान्ने हो।
सो कोल्ला ना नारी नि
किन खाएको चाउचाउ? भोक लागेर खाएको कि?
खाजा थियो कि काइले।
ए
कसरी हाल्ने हो?
चलो नारी ठोस आजिमले।
एकैचोटि अल हाल्न मिल्दैन।
दोस्रो अब आयो
फाल्दिनु। त्यो कसको हो त्यो लुगा?
मेरो नै।
म त मेरो भनिरहेको, मेरो जस्तै कलर रहेछ क्या, सेम। सानो आउने यहाँ के हाल्नु लागेको?
जाडो भयो अब त।
खोइ अहिले कहाँ देखाएको थियो? अहिले फेरि कहाँ थिच्यो अहिले कहिले?
नगर त ल मार्ने ल।
यहाँ हालिर
डल्ठो त थेबा त डल्ठो बोल्नु नि।
यहाँ चाहिँ मकै छरेर काकीहरूको मकै छरेर यहाँ गफ गाफ
थेपा 10 बजे हालो लो चोरी। 10 बजे चाहिँ भ्याइदिलो।
थेबा त आनेको ल,
हुँदैछ, खाजा खाँदै चाउचाउ।
थेपा कति हाल निलो भन्छ।
थेबा निल्दो थेबा निल्दो आनेको
ओ निकेश भाइ हाई,
थेपा आनिया त अर्को याद नि हाल्ने आन्यो।
मेरो देवर भाइ, यता पनि देवर बाबु दुईजना, ऊ यहाँ कान्छी काकी,
यहीँ डल्ठो ल आँखा ल
nga ham de yale।
यहाँ छ सुरी सुली
डोला त बा।
डोला त ल।
सुली। भित्र पनि झरेको थियो, यहाँको झारेको थियो, यो यताको यो माथि अनि भित्र पनि झरेछ। यो चाहिँ टिप्नै बाँकी छ, अब भरेतिर टिप्छु यसलाई चाहिँ। अनि म चाहिँ यो खन्ने कुरा र पन्जा लिएर त्यहाँ माथि अलिकति खोर्सानीलाई अनि त्यसलाई मलजल हालेर अनि गोड्नु पर्यो। हल्का अलिअलि भए पनि फलिरहेछ, यसो घरको लागि भए पनि खानुहुन्छ भनेर म हिँड्दैछु अब खोर्सानी गोड्नुको लागि। बाबाई सानो, कहाँ हिँड्नु भएको? भुलाउनु नि त नभए मासतिर नपठाउनै, नजानु त्यसो भए।
घाँस निकाल्ने छोरो, घाँस निकाल्ने र।
जाडो जाडो मौसम छ साथीहरू, एकदम अघि चाहिँ घाम लागेको जस्तो भएको थियो, अहिले चाहिँ घाम पनि छैन, धुम्म भइरहेछ पानी पर्ला जस्तो। सो म चाहिँ यहाँनिर यो खोर्सानीलाई गोडमेल गर्नु पऱ्यो। यहाँनिर चाहिँ खोर्सानी 3-4वटा बोट छ। अब यो हेर्नु न कस्तो कालो भएछ कि, यो चिसो नभएर होला, आजभोलि पानी पर्दैन, त्यही भएर हेर्नु यो फलेको पनि कालो भइरहेछ कि। हेर्नु नि यो यस्तै यस्तो यो भयो नि, यो सबै कालो भइरहेछ कि, यो पुरै चिसो नभएर लिएर खुवानेर अनि त्यसपछि चाहिँ टक्क पानी हाल्दाखेरि चाहिँ उसको जरामा पर्ने गरी टक्क मिलाएर गर्छौँ म यसलाई चाहिँ। सो म चाहिँ यहाँ खोर्सानीलाई गोड्दैछु। मैले हिजो अस्तिदेखि पानी हालेको थियो, 2-3 दिन भयो। यो फलिरह्यो भने त आफ्नै घरमा खानुलाई हुन्छ नि त, त्यही भएर चाहिँ मैले चाहिँ यसलाई यस्तो बनाएँ साथीहरू, मजाले होइन। यो बिचमा डिल डिल, यो छेउछेउमा चाहिँ यस्तो डिल डिल बनाएर अनि बिचमा चाहिँ पानी हाल्दाखेरि यहीँ अब यो यस्तो बनाएन भने त नि पानी हाल्यो भने जान्छ नि त सतसत तलतिर। सो त्यही भएर चाहिँ यो खुर्सानीको बोटलाई म एउटा चाहिँ बनाइसकेँ मैले यसरी छेउछेउमा डिल बनाएर अनि बिचमा चाहिँ पानी हाल्दाखेरि त्यसकै जरामा जाओस् भनेर। सो यो चाहिँ पानी हालेर हेरौँ यस्तो बनाएर कतिको फल्छ होइन। अस्तिसम्म फुल खिलिरहेको थियो त्यही भएर। सो साथीहरू बेलुका पनि भइसक्यो होइन, अब चाहिँ बेलुकाको खाना बनाउने तयारी गर्छु म। खोर्सानी पनि गोडेर म आइसकेँ। सो आजको भिडियो के कस्तो भयो हजुरहरू सबैजनाले अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। भिडियो जस्तो भए पनि हेरेर साथ दिनु होला। सबैजनाले माया साथ सपोर्ट गरिदिइरहनु भएको छ अनि अझै गरिदिनु होला भन्न चाहन्छु। छोटो मिठो भिडियोलाई एन्डिङ गर्न चाहन्छु। अब अर्को भिडियोमा भेट्छु। अहिलेलाई सबैजनालाई बाई साथीहरू।